2071 साल ताका म गाउँमा +2 पढ्दै गर्दा नै मीराको बारेमा चाहिँ पढेकी थिएँ, सुनेकी थिएँ। विकटमा जन्मिएकी, धेरै सङ्घर्ष गरेर चाहिँ सफलता पाएकी हुन् भनेर विभिन्न पत्र पत्रिकाहरूमा पढेकी थिएँ। म गाउँ बस्दैदेखि उनलाई भेट्न नसके पनि प्रत्यक्ष देख्न पाए हुन्थ्यो भन्ने लागेको थियो। करिब एक वर्ष अघि 2072 माघ 17 गतेका दिन स्थानीय टुडी खेलमा जिल्ला खेलकुद विकास समितिले एक कार्यक्रमका बीचमा चाहिँ भव्य सम्मान गरेको थियो। मैले मीरासँग प्रत्यक्ष देख्ने मात्र होइन, भेट्ने चाहना पनि पूरा भयो।
प्राउड फिल भइरहेछ यसरी आफ्नो जिल्लामा सम्मानित हुनु पाउँदाखेरि।
हामी भेट हुँदा मीराले भनेकी थिइन्, म चाहिँ विकटमा जन्मिएको भनेर। हुन त म पनि विकटमै जन्मिएकी हुँ, तैपनि उनले भनेको विकट चाहिँ कस्तो रहेछ, उनको गाउँ पुग्ने रहर जाग्यो। यस्तै महान छोरी जन्माउने उनका बाआमालाई भेट्ने रहर थियो कि नभन्दै समाचार संकलनकै क्रममा 2073 माघ 13 गते सानोदुम्माको गोलीवन जहाँ चाहिँ उनी जन्मेकी थिइन् उनको गाउँमा एक्लै पुगेकी थिएँ। नारदमणि थुलुङ राजमार्गमा पर्ने तिवारी भन्ज्याङदेखि चाहिँ सरासर 5 घण्टा हिँडेकी थिएँ। वास्तवमा त्यति बेला थाहा पाएँ कि मैले जंगलको बाटोमा कसैलाई भेटिन, ठुला ठुला भिर, तल अरुण नदी, भिरको चेपमा सागुरो बाटोहरू क्रस गरेर चाहिँ मीराको घर पुगेकी थिएँ। मीराले चाहिँ 7 वर्षकै उमेरदेखि चामलको भारी बोक्नु परेको, 14 वर्षकै उमेरदेखि बाल छापामार बन्नु परेको कुराहरू पढेकी थिए। उनको आमासँग मैले पनि सोधेँ कि यस्ता कुराहरू।
जान्छु मामी, यहाँ बसेर केही छैन, म जान्छु है भन्दै भन्यो। अनि जान त नानी, अनि कहिले आउँछस् त भनेको, 2-4 दिनमा आउँछु, 2-4 दिनमा ट्रेनिङ हेर्नु मात्रै जाने भनेर गएको, भरे त गइपुगेको।
सानैमा बाल छापामार बने पनि 62-63 को संयुक्त राष्ट्र संघीय मिसनले अयोग्य ठहराएपछि वर्गीय समानताको सपना भताभुङ्ग भएको रहेछ। त्यति भइसकेपछि चाहिँ 2070 सालमा वैदेशिक रोजगारका लागि मलेसिया जान काठमाडौँ गएकी रहेछिन्। काठमाडौँ गएकी छोरी चाहिँ एकैचोटि अन्तर्राष्ट्रिय स्तरमा चिनिएपछि पुनः घर फर्केकी रहेछन्। मीराको सफलताले उनको परिवार र आफन्तलाई खुसी मात्र बनाएको छैन, पारिवारिक पृष्ठभूमि नै फेरिएको पाएँ कि मैले।
यो ठाउँमा मैले उहाँको नाताले गर्दाखेरि यसो नाताहरू हेर्नु पाउँदाखेरि म एकदम खुसी।
मेरा छोरीले नै सबै कुरो सबैलाई हेरिराखेको छ।
मीराका बाआमासँग 3.5 घण्टा जति गफ गरेर सदरमुकाम फर्किए। महिला र पुरुष बीचको खाडलपूर्ण द्वन्द्वमा उभिएकी मीरा आफै पुरिनु परे पनि अन्तत सफल भएरै छाडिन्।